नमस्कार, म लोकगायक श्याम ठकुरी र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ मिडिया टप प्रालीको युट्युब च्यानलमा प्रस्तुत भइरहेको कार्यक्रम टप टल्क। जीवनमा एउटै छ सुन गावाको पाउनलाई सुबास, लर्के बर ढल्के पिपलो। तपाईहरुले यो कार्यक्रम हेरिदिनुहोस् अनि लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। यसै गरी सधैँभरि हामीलाई माया गरिरहनुहोला। तपाईले यो समय दिनुभएको लागि तपाईलाई म तपाई लगायत मिडिया टप प्रालीलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
आफ्नो साङ्गीतिक यात्रा हजुरले कसरी सुरु गर्नुभयो?
कसरी भन्दा पनि लगभग म आजभन्दा 10 वर्ष अगाडि यो फिल्डमा प्रवेश गरेको हुँ। म लोक विधा, लोकगीतमा रुचि भएको कारणले गाउँमा हुँदाखेरि, गाउँमा बस्दाखेरि रेडियो, त्यतिखेर टेलिभिजन खासै हेर्न पाइँदैन थियो। रेडियोहरूमा, एफएमहरूमा यस्तो लोकगीत प्रोग्रामहरू आउँदथ्यो। त्योभन्दा नि बढी हामी गाउँमा यस्तो पर्फर्मेन्सहरू हुन्थ्यो, जस्तै क्लबमा अनि कुनै पनि यस्तो जिल्ला स्तरीय, गाविस स्तरीय प्रोग्रामहरू हुन्थ्यो, त्यसमा म सहभागी हुने गर्थेँ। त्यसरी लागिरहँदाखेरि यो क्षेत्रमा कसरी प्रवेश गरेँ भन्दा अब एकजना चिनेको थिएँ मैले, हाम्रो उतातिरको मिना मैया थापा भन्ने एकजना अग्रज हुनुहुन्थ्यो। उहाँ अहिले यो क्षेत्रबाट टाढिनु भएको छ जस्तो लाग्छ मलाई, भेटेको छैन। अनि उहाँको कारणले म काठमाडौँमा आएँ। अनि त्यसपछि लोकगीत सङ्गीत मनपर्ने हुनाले यो क्षेत्रमा प्रवेश गर्नलाई त्यति उकुस मुकुस त भएन, सहजै म प्रवेश गरेँ। त्यसपछिको दिनहरूमा अनवरत तरिकाले, अनवरत ढङ्गले अहिलेसम्म चाहिँ म यही फिल्डमा रहिरहेको छु भन्न चाहन्छु।
पहिला यहाँको बाल्यकाल चाहिँ कस्तो बित्यो?
बाल्यकाल एउटा ग्रामीण भेगमा एउटा गाउँमा हुर्किएको कारणले त्यो चाहिँ अब हाम्रो त्यो बेलामा अलिकति त्यस्तै थियो, प्रविधिको विकास भइसकेको थिएन, गाउँ गाउँ मोटर बाटो यताउति पुगिसकेको थिएन। जस गाउँमा रमाइलो त्यो चाहिँ अहिलेका पुस्तालाई सुनाउँदा, हुन त अहिलेको पुस्ता म पनि त्यति साह्रै बुढो त भइसकेको छैन, भए पनि हामीभन्दा पछाडिका जुन जेनेरेसनहरूलाई चाहिँ त्यो अनौठो लाग्न सक्छ। त्यो हाम्रो जस्तो जिन्दगी अहिलेको भाइ बहिनीले जिउन पाएको छैनन्, पाउँदैनन् पनि। तर त्यतिखेर म चाहिँ रमाइलै भयो, साथीहरू धेरै हुन्थ्यो, साथी सङ्गीसँग जात्रा मात्रा गइन्थ्यो, वनभोज गइन्थ्यो, यस्तो। अनि बिगो गर्न मन लाग्थ्यो, छिमेकीको बगैँचामा काँक्रो चोर्ने होइन, यताउता कुखुरो पनि चोरिन्थ्यो, त्यो कुखुरो चोरेर चाहिँ वनभोज पनि गइन्थ्यो। त्यो एउटा गर्न नहुने थियो, तर त्यो समय आउँदो रहेछ। जे होस् बाल्यकाल रमाइलोसँग बित्यो, तर मिहिनेत पनि धेरै गर्नु पर्थ्यो। हाम्रो स्कुल जाँदाखेरि पनि स्कुल जानुभन्दा अगाडि काम गर्नु पर्थ्यो, घरमा एउटा अभिभारा थियो भनौँ न, अहिले जस्तो फ्रिडम थिएन। अहिलेका भाइ बहिनीले भन्छन् ए स्वर्गभन्दा आनन्द भयो भन्छन्, आफूलाई त स्वर्ग भने पनि देख्न पाइएन, लप्चे परेको छ, सपना देखिन्थ्यो, राति 2 बजीसम्म निद्रा लाग्दैन थियो। तर त्यस्तो उनी आएन, फिलिङ्सै आएन भनौँ न, एउटा सम्मानजनक लभ गरियो भनौँ न।
हजुरले चाहिँ केटीलाई देख्ने बित्तिकै उसको चाहिँ पहिला के हेर्नुहुन्छ?
केटीको अब के हेर्ने भन्ने, अब सबभन्दा तन्केको जे छ त्यही हेरिन्छ होला, जस्तै आँखा तन्किन्छ कहिले, जिब्रो तन्किन्छ कहिले होइन, त्यो मिलाएर बुझ्नुहोस्। मैले हेर्दा अब रूपै हेर्छु भनौँ न, अब उसको कपाल हामीले हेर्दा अब फेसै हेरिन्छ मिलाएर।
तपाईँको आमाको, तपाईँको आमा है, उसको बुहारीको, छोराको बुढीको ससुरोलाई तपाईँ के भन्नुहुन्छ?
आमाको मै हो नि।
अहिलेसम्म हजुरले कतिवटा गीत गाउनुभयो?
मैले अहिलेसम्म दर्जनभन्दा बढी गीतहरू चाहिँ गाएँ, त्योभन्दा नि लेखेँ। म लेख्न रुचाउने, गाउने भन्दा पनि मेरो आवाजमा खासै त्यस्तो मिठासपन नहोला, तर म चाहिँ लेख्न रुचाउँछु। हल्का गाउँतिर पनि गाउने भएको कारणले गाइदिनु त के होला र भनेर अहिलेसम्म जे होस् दर्शक श्रोताहरूले मन पराउनु भएको छ। जबसम्म मन पराउनुहुन्छ तबसम्म आफ्नो क्षमताहरूलाई, आफ्नो कौशल्यहरू, आफ्नो सिर्जनाहरूलाई चाहिँ दिइरहने जमर्को गर्नेछु, कोसिस गर्नेछु। 64 सालमा रेकर्ड गरेको थिएँ, लर्केबाट ढल्के पिपलु। ठिक छ, तपाईँले अनुरोध गर्नुभयो, खासै तपाईँलाई देखिरहनु भएको छ, अलिकति रुगा लागिरहेको छ, तैपनि म कोसिस गर्छु नि।
अब चिसो मौसम छ, त्यो त सबैलाई रुगा लागि नै रहेको छ।
ठिकै छ, यसको बावजुद पनि तपाईँको अनुरोधलाई म हृदयदेखि नै स्वागत गर्दै म लर्के बर ढल्के पिपलो भन्ने एकदम मेरो जीवनको करियरको फर्स्ट गीत सुनाउन जान्छु। जीवनमा एउटै छ सुनगावाको हो, पाउनलाई सुबास, लर्के बर ढल्के पिपलो। म त घाम हो एकछिनको रापालो, तिमी चन्द्रमा सधैँ शीतलो। जीवनमा एउटै छ सुनगावाको हो, पाउनलाई सुबास, लर्के बर ढल्के पिपलो। म त घाम हो एकछिनको रापालो, तिमी चन्द्रमा सधैँ शीतलो। म त घाम हो एकछिनको रापालो, तिमी चन्द्रमा सधैँ शीतलो। धन्यवाद।
यहाँलाई धन्यवाद, यहाँ मिठो गीत सुनाइदिनु भयो। देशमा हामीले देखिरहन्छौँ तर हामीले त्यसलाई नेग्लिजेन्स गरेको एउटा भनौँ न बाटो सडक छाप बालबालिकाको अन्तर्गत रहेर कस्तो खालको गीतहरू लेख्ने र गाउने गर्नुहुन्छ?
म खासमा कस्तो गीत लेख्छु भन्दा अब सुरुवातमा त यस्तै माया प्रेम सम्बन्धी नै गीतहरू मैले गरेको हो। लर्केबाट ढल्के पिपलो यो माया प्रेम सम्बन्धी नै छ, एकले अर्कालाई तारिफ गरेको अनि एक हुने, मिलन हुने। त्यसपछिको दिनहरूमा मैले समाजमा घटेका घटनाक्रमहरूलाई चाहिँ समेटेर शब्दमा उतारेर गीतको माध्यमद्वारा चाहिँ मैले प्रस्तुत गरिरहेको छु। जस्तै अलिकति सेन्टिमेन्टल, जस्तै अलिकति हाम्रो देशले, राज्यले, हरेक निकायले, सङ्घ संस्थाले नहेरेका त्यस्ता क्षेत्रहरू छन् नि, तिनीहरूलाई समेटेर चाहिँ मैले गीतहरू लेख्छु। पछिल्लो समय चाहिँ सडक तथा अनाथ बालबालिकाहरूको चाहिँ घटनाक्रम, जीवनहरूलाई, तिनीहरूको जिउने जीवनशैली, उनीहरूको दैनिकी क्रियाकलापहरूलाई चाहिँ निहालेर एउटा गीत मैले गरेको छु। लोकगीत भन्छु यसलाई म। किन यस्तो जिन्दगी दियो भगवान भन्ने गीत मैले एउटा आफूले लेखेको पनि अनि गाएको पनि छु। छिट्टै यही मिडिया ट्रप प्रणालीद्वारा नै प्रस्तुत हुन गइरहेको छ। त्यो आगामी दिन अबको एक दुई दिनमा मिडियामा आउने नै छ। अनि योभन्दा पछिल्लो समय फेरि अब हालसालै एक दुई दिनमा त्यसको पनि चलचित्र निर्माण हुँदैछ। फेसबुक सम्बन्धी, इन्टरनेट सम्बन्धी रहेर इन्टरनेटले प्रत्येकको भन्दा पनि प्रत्येकको नभनौँ तर प्रायः जसोको घर बिग्रेको मैले अनुभूति गरेको छु। आफ्नो कामधाम छोडेर आफ्नो कामलाई चाहिँ थाती राखेर बढी चाहिँ इन्टरनेटमा चाहिँ समय चाहिँ व्यतीत गर्ने परिपाटी अहिले छ, वृद्धदेखि बच्चासम्म। त्यसैले यो श्रीमान श्रीमती चाहिँ फेसबुकको कारणले निम्ताएको एउटा घटनालाई चाहिँ समेटेर एउटा फन्नी पनि नभनौँ तर सुन्दा रमाइलो, यसमा ऱ्याप पनि मिसाएको छु मैले। तर ऱ्याप भनेर आम दर्शक श्रोताले सुनिरहनु हुँदा चाहिँ ऱ्याप भनेको अलिकति यो दोहोरीमा चाहिँ आउनु नहुने हो भन्ने पनि एउटा कुरा आउँछ। त्यो प्रश्न उठ्नु स्वाभाविक हो। तर म के भन्न चाहन्छु भने दर्शक श्रोतालाई यो त्यस्तो ऱ्याप होइन, जुन लोक ढङ्गले जुन हाम्रो घरभित्र घटिरहेका घटनालाई चाहिँ एउटा ऱ्यापको माध्यम, ऱ्याप मैले दिएको मात्रै हो। समसामयिक विषयमा उठान गरिएको गीत हो। त्यो त सबै गीतहरू तयार भएपछि, गीत तयार भइसकेको छ, भिडियो तयार भएपछि तपाईँहरूले सुन्न पाउनुहुन्छ। त्यसपछि जति प्रतिक्रियाहरू दिन मन लाग्छ तपाईँहरूले दिन सक्नुहुन्छ भनेर म भन्न चाहन्छु।
एउटा अनाथ बालबालिकाको बारेमा गीत लेख्नुभयो, गाउनुभयो होइन, त्यो गीतको लागि यहाँलाई अग्रिम शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
तथा त्यही गीत पुनः अलिकति हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ कस्तो रहेछ त यो गीत भनेर अझै इच्छुक त्यो गीत चाहिँ थोरै गुनगुनाइदिनुहोस् न।
हस्। खाते भन्छन् यही मेरो थर भयो, सडक जीवन सडक नै घर भयो, किन यस्तो जिन्दगी दियौ भगवान।
भोक लाग्दा गाँस छैन, ओत लाग्ने बास छैन, गाह्रो भयो जोगाइराख्न मै अनाथलाई ज्यान। खासमा यो गीतको बारेमा म केही भन्न चाहन्छु। हुन त मैले गर्न सक्ने केही पनि होइन, यत्रो राज्य छ, निकायहरू छ, सङ्घ संस्थाहरू छ, तिनीहरूले केही गर्न सकेको छैन भने मैले त एउटा उनीहरूले पनि उनीहरूलाई बिउजाने मात्रै कोसिस गरेको। यदि आँखा चिम्लेका छन् भने यो गीत यदि उहाँहरूले सुन्नुभयो भने यसलाई गीतभन्दा पनि एउटा म चाहिँ सूचना भन्न चाहन्छु। गीत भनेर मनोरञ्जनको साधन मात्रै नहोस्, गीतमा पनि धेरै थरी छन्, धेरै पीडाहरू लुकेका छन्, रोदन लुकेको छ, आँसु लुकेको छ। प्लिज तपाईँहरूले चाहिँ यसलाई यो गीत सुनिदिनु होला, यसको बारेमा यसले के भन्न खोजेको छ, यदि मैले सही ढङ्गले प्रस्तुत गरेको छु, म सही छु भने तपाईँहरूले यो गीतले भने जस्तो गरिदिनु होला। धेरै बालबालिकाहरू, बालबालिका मात्रै नभइकन एकदम वयस्क वृद्धहरू पनि सडकमा भौताइरहनु भएको छ, रोइरहनु भएको छ। उहाँहरूले एकसाथ खाना पाउनु भएको छैन। अहिले चिसो मौसममा चाहिँ राम्रो एउटा हिजो अस्ति मात्रै हामीले एउटा न्युज सुनेको थियौँ, कठ्याङ्ग्रेर चाहिँ बेवारिसे लास भेटायो, जसको घर वतन केही थाहा छैन। त्यस्तो नहोस्, कुनै न कुनै विकल्प तपाईँहरूले राज्यले चाहिँ अथवा राज्यले सङ्घ संस्थाहरूले चाहिँ त्यो विकल्पहरू चाहिँ खडा गरिदिउन्। यो खासमा मैले एउटा गाइरहँदाखेरि, मैले लेखिरहँदाखेरि मलाई यति पीडाबोध भयो भने जो मान्छेले यो जिन्दगी जिरहेको छ उसलाई के होला? खाते भन्छौँ नि, यो शब्द एकदम आपत्तिजनक शब्द हो। मलाई त्यो मैले पनि अहिले त्यो गीतमा राखिरहेको छु। कतिपय मान्छेहरूले, श्रोता दर्शकहरूले अथवा समीक्षकहरूले खाते शब्द नराखे भए हुन्थ्यो भन्ने प्रश्न पनि उठ्न सक्ला। यदि त्यो मैले राख्नु हुँदैन भने तपाईँहरूले किन भन्नुहुन्छ, आम मानिसले खाते किन भन्छन्? त्यो पनि मैले प्रश्न गर्न पाउँछु नि। त्यो त मैले राखेको मात्रै हो, मैले भनेको त छैन नि इङ्गित गरेर। त्यसैले त्यो नभनौँ, सडक बालबालिका भनौँ होइन। त्यसैले यो गीत सुनेर चाहिँ राज्यको आँखा उग्रियोस्, सङ्घ संस्थाको आँखा उग्रियोस् भनेर म यहाँबाट चाहिँ अपिल गर्न चाहन्छु, 10 औँला जोडेर। यो क्षेत्रको लागि मलाई यहाँसम्म लिएर आउनु हुने चाहिँ खासमा मैले सम्झिनु पर्दा चाहिँ सुरुवातका एउटा गीत गरेको थिएँ, त्यसपछि म विलिन भएँ। त्यो गीत हिट हुँदा हुँदै पनि लर्केबाट ढल्के पिपलो गीत एकदम हिट भएको हो, अहिलेसम्म मिडियामा चर्चा बटुल्न सफल गीत छ। त्यसपछि म 9 वर्ष एकाएक घर आएँ, देशमा अल्मलिएँ, विदेशमा रुमल्लिएँ, कता कता खैला बेला यता उता तितर बितर म कता कता अल्मलिएँ, त्यो आफ्नै पाटोको कुरा हो। त्यसपछि एकचोटि म आजभन्दा लगभग 1 वर्ष 1.5 वर्ष अगाडि मात्रै म कमब्याक गरेको हो। काठमाडौँ डिजिटल रेकर्डिङ स्टुडियोमा म घुम्दै आउँदाखेरि आदरणीय माधव भण्डारी सर, वरिष्ठ सङ्गीतकार, एरेन्जर अनि उहाँ आफै गायक हुनुहुन्छ, हजारौँ गीतहरूमा सङ्गीत भरिसक्नु भएको छ, हजारौँ गीतहरूमा आज आवाज भरिसक्नु भएको छ होइन। अनि उहाँलाई भेटेँ, त्यस्तै गरी अनि गोकुल राउतजीलाई भेटेँ, अनि हाम्रो मिडियाकर्मी रेडियोकर्मी माधव खड्काजीसँग भेटेँ। उहाँहरूसँग त्यतिखेर परिचय भयो। उहाँहरूले मेरो गीत सुन्नु भएको रहेछ, लर्केबाट ढल्के पिपलो, ए यो गीत तपाईँको हो, श्याम ठकुरी तपाईँ हो भन्नुभयो। हजुर म हो, फेरि पनि आएको, तपाईँहरूको सल्लाह सुझाव चाहियो अन्त अनि ठिक छ नि त भन्नुभयो। उहाँहरूले हातेमालो गर्नुभयो, उहाँहरूले मलाई एकदम ढाडस दिनुभयो। त्यसपछिका दिनहरूमा मेरो गीत पशुपति कैलाश डाँडैमा भन्ने त्यो गीत लिएर आएको थिएँ। माधव भण्डारी सरलाई मैले त्यो गीत सुनाएँ, उहाँले एरेन्ज गरिदिनु भयो। त्यसपछि अहिलेसम्म यसरी म पछिल्लो एक वर्षमा लगभग 9वटा 10वटा गीत फाल्नु भनेको चान्चुने विषय होइन। त्यसमा धेरै साथीहरूको सहयोग पनि छ, धेरै साथीहरूले मसँग चाहिँ कुरा गरेर मलाई लय बनाइदिनु, शब्द लेखिदिनु भन्नुभयो। उहाँहरूले ममा केही देख्नुभयो होला सायद, त्यही भएर आउनुभयो। स्वागत योग्य कुरा हो त्यो। मैले उहाँहरूलाई हातेमालो गरेर अङ्कमाल गरेर यहाँसम्म आइरहेको छु। त्यसैले अहिलेसम्म मलाई यो क्षेत्रमा टिकाउन चाहिँ मेन भूमिका चाहिँ माधव भण्डारीज्यूलाई जान्छ। उहाँ मेरो सबै थोक हो, गुरु, भगवान, ईश्वर, प्रभु के भन्ने होइन, साथी। उहाँलाई म हृदयदेखि नै नमन भन्न चाहन्छु।